व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले सरकारका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन् नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा संयुक्तले र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुको सट्टा अविश्वासको प्रस्ताव सामना गर्ने बताएका छन्। ओलीले सार्वजनिक रूपमै आफू संवैधानिक बाटो हिँड्ने र दलहरूले गलत्याउँदैमा आफूले सत्ता नछोड्ने बताएपछि अहिले राजनीतिक दलहरूका बीचमा दरार बढेर गएको छ। यो बीचमा नयाँ सरकारको तयारीमा लागेका काङ्ग्रेस र माओवादी केन्द्रले कानुनविदहरूसँग छलफल पनि गरेका छन्। छलफलका क्रममा उनीहरूलाई संविधानमा सरकार गठनका लागि कुनै अप्ठ्यारो नरहेको र नयाँ सरकार सहजै बन्छ भनेर सुझाव दिने एकजना वरिष्ठ अधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्कालाई आज हामीले स्टुडियोमा संवादका लागि निम्ताएका छौँ। स्वागत छ
हस्, धन्यवाद।
तपाईँहरूले काङ्ग्रेस र माओवादी केन्द्रका नेता अध्यक्षज्यूहरूलाई तपाईँहरूलाई सरकार बनाउन कुनै अप्ठ्यारो छैन, संवैधानिक अडचन छैन, अगाडि बढ्नुहोस् भनिदिनु भयो।
होइन, त्यो अगाडि बढ्नुहोस् भन्यौँ पनि र संविधान बमोजिमको कुरा पनि गऱ्यौँ। हामीले त संविधानको धारा पल्टाएर त्यसको चाहिँ कन्स्ट्रक्सन के हो, त्यसको चाहिँ र त्यो अब संविधानको व्याख्या गर्दाखेरि फेरि त्यसको पनि आफ्नै रुल छ, कानुनको छुट्टै रुल छ, त्यसको छुट्टै रुल छ, होइन, इन्टरप्रिटेसनका पनि रुल छन्। ती रुल समेतका विषयमा चाहिँ सल्लाह गरेर उहाँहरूलाई हामीले चाहिँ कानुनमा संविधानमा लेखेको कुराको शब्दावली सहितको सुझाव दिएका छौँ। त्यो सुझाव भने के हो?
तर एउटा नि प्रेमबहादुरजी, अद्भुत दृश्य चाहिँ जब प्रधानमन्त्री केपी ओलीका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भयो, यसरी नै उहाँले कानुनविदहरूलाई बालुवाटारमा बोलाउनु भयो र छलफल गर्नुभयो, जसरी हिजो सिंहदरबारमा तपाईँहरू जानुभयो। प्रधानमन्त्रीका बालुवाटारमा जानेहरूले संवैधानिक अडचन छ, नयाँ सरकार बन्दैन, तपाईँ राजीनामा नदिनुहोस्, अविश्वासको प्रस्ताव सामना गर्नुहोस् भनिदिए। हिजो तपाईँहरूले फेरि अविश्वासको प्रस्ताव पछाडि तपाईँहरूको सरकार बन्छ, सरकार बनाउने बाटोतिर लाग्नुहोस् भनिदिए। तपाईँहरू सहितको मान्छेहरूले त्यसो भन्नुभयो। एउटै संविधानको एउटै धारा कसरी फरक फरक व्याख्या हुन्छ?
होइन, त्यसलाई चाहिँ र हामीहरू तपाईँले चाहिँ र त्यो वकिलले सल्लाह दिने र संविधान बमोजिमको सल्लाह दिने फरक हुन्छ, होइन। केपी ओलीजीले बोलाएका चाहिँ र केपी ओलीजीलाई सत्तामा टिकाउनका लागि दिनुभयो, हामीले चाहिँ सल्लाह चाहिँ संविधान बमोजिमको दियौँ, त्यसले गर्दा फरक परेको हो।
होइन, यस्तो होला, केपी ओलीजीलाई सल्लाह दिन जानेहरू एमाले निकट बाहिर अधिवक्ता भन्ने खल्तीमा एमालेको सदस्यता हुने, सिंहदरबारमा हिजो शेरबहादुर देउवा र प्रचण्डलाई सल्लाह दिन जानेहरू बाहिर अधिवक्ता संविधानविद भन्ने, भित्र चाहिँ काङ्ग्रेसको, तपाईँ त काङ्ग्रेसको नेतै पनि हो, अनि माओवादीको सदस्यता हुने मान्छे जानुभयो होला।
होइन, त्यस्तो होइन। त्यो चाहिँ तपाईँले चाहिँ र अब त्यो तपाईँसँग अहिले म संविधानै भयो भने संविधानै पल्टाएर भनिदिन्छु, होइन।
संविधान छ मसँग।
त्यसले गर्दा शब्दावली मलाई त्यो संविधान हेरिराख्नै पर्दैन। हामीले सल्लाह दिने भनेको बाहिर तपाईँले भने जस्तो विभिन्न मान्छेको विभिन्न आस्था हुनसक्छ, तर त्यहाँ सल्लाह दिने भनेको संविधानले जे लेखा छ त्यही दिन्छु।
होइन, चित्र के देखियो कुरा गरौँ।
अब त्यसैले त्यो
चित्र चाहिँ केपी ओलीकामा जानेहरू उनीहरूको इतिहास हेऱ्यो, उनीहरूको चाहिँ तपाईँ आजसम्मको लगाव हेऱ्यो भने उनीहरू कुनै न कुनै रूपमा एमालेसँग जोडिएको भनेर सहजै छुट्याउन मिल्ने। हिजो तपाईँ चाहिँ नि प्रचण्ड देउवाकोमा जानेहरू काङ्ग्रेस र माओवादीसँग कुनै न कुनै रूपमा निकट छन् भन्ने लाग्ने, अनि उनीहरूको सुझाव पनि मिल्ने क्या।
होइन, यो कुरा त यस्तो छ। अब तपाईँको चाहिँ र तपाईँले भनेको कुरा केही अंशमा चाहिँ त्यसमा असत्य छ भन्ने मेरो भनाइ होइन। हामीले चाहिँ र मैले त अहिलेसम्म तपाईँलाई तपाईँकै यही चाहिँ मिडिया मार्फत धेरैचोटि पनि दिइसकेँ होला, मेरो आस्था छुट्टै होला, होइन। तर कानुनको चाहिँ सल्लाह दिँदा अब जस्तो केपी ओलीजीले हामीलाई बोलाउँदै बोलाउनु भएन, बोलाउनु नबोलाएपछि हामीले सल्लाह दिने कुरा भएन, होइन।
तपाईँहरूले त उहाँभन्दा उल्टो सल्लाह दिनुहुन्छ नि त, उहाँलाई थाहा छ नि त।
त्यो उल्टो सल्लाह भने हामीले त्यो सल्लाह दिने भनेको संविधान बमोजिमको सल्लाह दिन्थ्यौँ। केपी ओलीजी यस्तो चाहिँ अप्ठ्यारामा पर्ने अवस्थै हुँदैन थियो। केपीजीले अहिले जे काम गरिरहनु भएको छ त्यो काम भनेको त एउटा तानाशाहले नै गर्दैन नि।
तपाईँले भने कस्तो काम?
त्यो जस्तो काम भनेको त संविधानको धारा पल्टाउनुहोस्, 298 को धारामा त्यहाँ चाहिँ र मन्त्री परिषदको गठनको व्यवस्था गरिएको छ। त्यो गठन गरिसकेपछि 298 को अध्याय 8 हेर्नुहोस्, त्यो 8मा के गर्छ भन्दाखेरि अविश्वासको प्रस्ताव पास भइसकेपछि त्यो व्यक्ति आफ्नो पदबाट मुक्त हुन्छ। मुक्त शब्दै मुक्त भन्ने शब्द रहेको छ। म भने उसको त कार्यालय त भएन, अब त ऊ त मुक्त भयो, काम त छैन। अब तपाईँको संविधानको धारा अर्को त म निवेदन गरौँला, त्योभन्दा पनि पहिला अब एकजना सरकार छ, त्यसलाई अविश्वासबाट मुक्त भइसक्यो ऊ पद, अब सरकारविहीन अवस्थामा देश रहन्छ भनेर संविधानले कल्पना गर्छ।
अर्को मन्त्री परिषद आउँदैन, त्यहाँ लेख्नै पर्दैन संविधानमा। तैपनि तपाईँलाई
केपी ओलीले उहाँको अन्तर्वार्तामा पनि सार्वजनिक अभिव्यक्तिमा पनि म संविधान त अघि बढ्छु भन्नु नै भएको छ त।
हो, त्यसैले
आजसम्म उहाँले संविधान कहाँ मिच्नु भयो जसले तपाईँ उहाँलाई अधिनायकको आरोप लगाउन सक्नुहुन्छ?
हो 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 तपाईँलाई भने नि, अब चाहिँ तपाईँको धारा 298 को अध्याय 8 मा पदमुक्त हुने उहाँ हो, 8
अध्याय 8 को पदमुक्त हुने व्यवस्था 4वटा हो।
चारवटामा तपाईँ अविश्वासको प्रस्ताव भन्नु न, होइन राजीनामा साजीनामा कुरा अहिलेको प्रसङ्ग भनेको अविश्वासको प्रस्ताव पारित भएपछि त त्यसैले चाहिँ ऊ त तोकिसक्यो त डेट त, सभामुखले 6 गतेको डेट त तोकिसक्नुभयो।
राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा अविश्वासको प्रस्ताव त दर्ता मात्रै भएको छ।
तोकिसकेपछि उहाँ चाहिँ मुक्त हो, बाटो कहाँनिर बिराउनु भयो भने अब चाहिँ अविश्वासको प्रस्ताव पारित चाहिँ दर्ता भइसकेपछि, त्यो दर्ता भइसकेपछि उहाँले चाहिँ र अहिले युवा सङ्घ र अनेरा सोभियोका मान्छेलाई उठाएर अनि चाहिँ केपी ओली बच्नुपर्छ भनेर जुलुस नारा गर्नु भने अधिनायकवाद भन्दा के हुन्छ त अरू?
अहिलेसम्म उहाँले बाटो कहाँ बिराउनु भयो त्यो भन्नुहोस् न। नारा जुलुस लाउन पाइँदैन आफ्नो नेताको पक्षमा?
हो, आफ्नो नेताको भन्ने र चाहिँ त्यो संविधान बमोजिमको कार्यान्वयनमा अब केपी ओली ऊ अविश्वासको प्रस्ताव चाहिँ सडकबाट जान्छ हो।
होइन, त्यसले कहाँ अवरोध गर्छ र? संसदको कारबाहीलाई सडकको प्रदर्शनले उहाँका समर्थकहरू स्वतन्त्रका नाममा चाहिँ तपाईँ माइतीघर मण्डलामा आउँदा बानेश्वरको क्रियाकलापलाई के असर गर्छ?
हो, त्यसैले क्रियाकलापलाई त्यो असर गर्दैन भनेदेखि त्यो चाहिँ डिस्टर्ब किन गर्ने त? पब्लिकलाई हिँड्नलाई पनि डिस्टर्ब, तपाईँको चाहिँ मान्छेले देख्दा पनि हाँस्ने कुरा गर्नुहुन्छ, संविधान विपरीतको कुरा आह्वान गर्नुहुन्छ।
तपाईँहरू हाँस्नु भयो होला, उहाँका समर्थकलाई मजा भयो होला, कुरा त त्यही त हो नि।
हो, त्यो मजा त्यो समर्थक भने यहाँ तपाईँलाई मैले निवेदन गरेँ, हामीलाई चाहिँ र त्यस्तो अवस्थै होइन। मैले संविधानको धारा तपाईँलाई निवेदन गरिसकेपछि मलाई तपाईँले त्यसो भन्नै मिल्दैन।
होइन, तपाईँले अविश्वासको प्रस्तावमाथि 6 गतेबाट छलफल प्रारम्भ हुन्छ। अविश्वासको प्रस्ताव आजै पारित भइसकेको, प्रधानमन्त्री केपी ओली पदमुक्त भइसकेको अवस्था हो र?
हो, त्यसैले अब उहाँको भनेको दैनिक कार्य त्यो नगरी नहुने प्रशासनिक कार्य बाहेक अरू केही गर्न पाउनुहुन्न उहाँले, किनभने उहाँलाई त अविश्वास त आइसक्यो नि।
किन
तपाईँले सरकार हो पारित भएपछि त पदै मुक्त हुन्छ, त्यसमा त छुनै पाइएन होइन।
अविश्वास आउनु भनेको अविश्वास पारित हुनु हो र?
तर त्यो पदमुक्त हुनुभन्दा अगाडि पनि उहाँलाई चाहिँ सरकार चलाउनमा हामी त जनताहरू त तयार छैनौँ है, हामी जनप्रतिनिधि, तपाईँलाई अविश्वास गरिसक्यौँ हामीले भनेर आइसकेपछि उहाँले दैनिक प्रशासन बाहेक अरू केही चलाउन पाउनुहुन्न।
पख्नुहोस् न, पख्नुहोस् न। 256 जनाले हुन त संविधान तह व्यवस्था चाहिँ 1/3ले 1/4ले 25%ले दर्ता गर्न मिल्छ होइन?
1/3 मात्रै हो, 1/4 मात्रै हो, हो दर्ता गर्न मिल्छ।
पारित हुनका लागि 51% चाहिन्छ अर्थात् बहुमत
51% अहिले चाहिँ 298 जति भन्नुहोस् न
होइन। 256 जनाले दर्ता गर्नु भएको छ।
दर्ता गर्नुभएको छ।
256ले त बहाल 598 को बहुमत त पुग्दैन।
हो, पुग्दैन भने त मतदानमा चाहिँ के हुन्छ त हेर्नु पऱ्यो नि त।
मतदान नहुँदासम्म त यो सरकार जारी छ नि।
हो, जारी छ त। त्यसैले मैले भनिनँ त्यो म यो सरकार गइसक्यो, मेरो पनि भनाइ होइन, यो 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 सरकार चाहिँ अविश्वास, मान्छेलाई अविश्वास गरिसकेपछि काम चलाउ हुँदैन, के हो, को हुन्छ त?
यो सरकार कसरी काम चलाउ हुन्छ आजको दिनमा? अविश्वास गर्न पाइन्छ, तर अविश्वास तपाईँले अविश्वास गर्नुभयो भन्नुको अर्थ ऊ चाहिँ अब त्यहाँबाट फेल भइसक्यो भन्ने हो र?
हो, त्यो चाहिँ अहिले सरकारमा तपाईँले जे काम गर्नुभएको छ त्यो काम गरिराखेको काम तपाईँसँग चाहिँ हामी नजिक छैनौँ, संविधानले मान्दैन, हामीलाई तपाईँलाई अविश्वास गरिसक्यौँ भनेपछि उहाँले दैनिक रूपमा गर्ने कामभन्दा बाहेक अरू केही गर्न पाउनुहुन्न।
त्यो त सरकार काम चलाउ भएपछि होला।
हो, काम अब काम चलाउ तपाईँलाई म फेरि पढ्नु
आजको दिनमा त काम चलाउ हुने व्यवस्था त प्रधानमन्त्री आफ्नो पदबाट मुक्त भए पनि अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ।
अब हो,
यो त तपाईँ सरकार गठनलाई राष्ट्रपतिले आह्वान गरे पछाडिको, सभामुखले सूचना दिने, राष्ट्रपतिले आह्वान गरेपछिको दिनको कुरा हो नि।
होइन होइन होइन, त्यो तपाईँको कुरा यहाँनिर अलिकति मिलेन। यो संविधानको तपाईँले धारा 10 तपाईँले पढिरहनु भएको छ, त्यसैले मैले चाहिँ त्यो धारा 10 म चाहिँ कोट्याउँदैछु। यो धारा चाहिँ र 298 को देहाय 8 बमोजिमको पदमुक्त भइसकेपछि अब देहाय 10 मा अर्को मन्त्री परिषद गठन नभएसम्म यो मान्छेले चाहिँ फेरि काम गर्न सक्छ भन्ने चाहिँ त्यहाँ लेखियो।
तपाईँहरूलाई कण्ठ हुँदो रहेछ होइन? लेखेको छ
त्यो लेख्नुको अर्थ के त? अर्को मन्त्री परिषद आउँदो रहन्छ त? त्यही धारा 298 को देहाय 10 ले अर्को मन्त्री परिषद नआउने जेलसम्म त्यो 8 बमोजिम पदमुक्त भएको मान्छेले काम चलाऊ भन्यो।
होइन? तपाईँसँग मेरो डिफ्रेन्सेस बडो आदरका साथ मात्रै के हो भने आजको दिनमा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई लागेको कुरा मेरा दर्शकलाई पनि लागेको हुनसक्छ।
डिफरेन्स चाहिँ तपाईँको मनको कुरा नगर्नु न, संविधानको शब्दको कुरा गर्नु न। होइन, लाग्यो त भन्नुहुन्छ
तपाईँ मार्फत उहाँहरूले जवाफ पाउनुभयो भने म त तर्क गर्ने मान्छे होइन नि, तपाईँ पो तर्क गर्ने मान्छे त होइन।
होइन, त्यो त तर्क होइन, म त संविधान पढ्ने मान्छे।
संविधान हरेक नेपालीले पढ्नुपर्छ। तपाईँ यो संविधानको धारा 298 को व्यवस्थामा कुनै पनि प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुनासाथ त्यो प्रधानमन्त्री काम चलाउ मात्रै हुनेछ भन्ने त कहीँ पनि लेखेको छैन।
होइन, तपाईँलाई मैले भने नि, अब यहाँ चाहिँ र तपाईँलाई फेरि त्यही धारा 10 नै म तपाईँलाई गठन गर्छु। अर्को मन्त्री परिषद नआउन्जेलसम्म यसले काम चलाउन सक्छ भन्ने चाहिँ त्यहाँ व्यवस्था गरियो, पारित भएपछि व्यवस्था भयो।
अविश्वास प्रस्ताव पारित भएपछिको अवस्था हो यो।
अब त्यसको अर्थ अब अविश्वासको प्रस्तावबाट पारित भयो, पारित भइसकेपछि चाहिँ फेरि चाहिँ राष्ट्रपतिले तपाईँ बोलाउनु पर्यो, बोलाएर चाहिँ र दलको त्यो केपी ओलीलाई चाहिँ तिमी राजीनामा गऊ भनेर लेख्नुपर्छ। त्यहाँ त लेख्नु पर्दैन नि।
अनि त्यो त पदमुक्त हुने स्वत अवस्था छ नि।
हो, पदमुक्त भइसकेपछि अर्को मन्त्री
आज उहाँ पदमुक्त भए अवस्था हो त।
हो, त्यसैले चाहिँ पदमुक्त त 6 गते हुने हो।
6 गते छलफल थालिने हो।
छलफल भनेको त 6 मतदान हुने हो नि, मतदान हुन्छ 98 हुन्छ, 6 गते हो।
6 गतेसम्म चाहिँ उहाँले नियमित असोज 24 गते गठन भएको सरकारको प्रधानमन्त्रीका रूपमा 6 गतेसम्म त काम गर्न पाउनुभयो।
उहाँ 6 गतेसम्म उहाँले चाहिँ र त्यो अविश्वासको प्रस्ताव दर्ता हुने अघिल्लो दिनको परिस्थिति एउटा हो, त्यो दर्ता भइसकेको परिस्थिति अर्को हो।
त्यो चाहिँ व्यावहारिक कुरा होला,
त्यो दर्ता होइन, व्यवहारिक होइन, कानुन संवैधानिकै कुरो हो नि। त्यसैले चाहिँ र अहिले उहाँले चाहिँ र अर्को चाहिँ र यहाँ तपाईँले अहिले भर्खर मलाई कोट्याउनु भयो, मैले चाहिँ जवाफ दिनै पर्छ। दर्शकले पनि भोलि त सडकमा चाहिँ प्रेमबाबुले के बोल्यो भन्ने कुराको मैले जवाफ दिनै पर्ने हुन्छ नि। त्यसैले चाहिँ तपाईँलाई मैले निवेदन गर्न खोजेको, केपी ओलीजीको लाई सल्लाह दिने साथीहरू जो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ उनीहरूकै पक्षमा दिए भन्दाखेरि संविधानले मिल्यो कि मिलेन भन्ने मात्रै कुरा हो।
त्यहाँ हो।
अब अर्को चाहिँ र तपाईँलाई निवेदन गरौँ, 10 को चाहिँ र फेरि देहाय 6 13मा जानुहोस्। त्यो 13मा तपाईँ पुग्नुभयो भने त्यहाँ 13मा के लेखिएको छ भन्दाखेरि एउटा प्रधानमन्त्रीको निमित्त 6 महिनाभित्र दुईचोटि चाहिँ अविश्वासको प्रस्ताव ल्याउन पाइन्न भन्ने लेख्यो।
पाइँदैन।
त्यो
यस धारा बमोजिम नियुक्त एउटै प्रधानमन्त्री उप 6 महिनामा एक पटक भन्दा बढी अविश्वासको प्रस्ताव ल्याउन पाइने चाहिँ।
बढी ल्याउन पाइँदैन भनेको, जस्तो अहिले केपी ओलीजीको निमित्त अविश्वासको प्रस्ताव आयो, अब मानिलिउँ 6 गते उहाँका विरुद्ध अविश्वासको प्रस्ताव पारित भएन भने अब फेरि 6 महिनाभित्र चाहिँ फेरि ल्याउन पाइन्न भने त्यसले रोक्यो।
तपाईँले यो जिकिर र दलिल गर्नुको पछाडिको कारण चाहिँ अहिले केपी ओली समर्थकले के भनिरहेछन् भने यो संविधानमा सरकार गठन सम्बन्धी तीनटा मात्रै व्यवस्था छ हैन, एउटा 297, 296, 298 र 76 हैन।
त्यो लेख्यो।
76 भनेको प्रतिनिधि सभा गठन भएपछिको हो, माघ 7 गतेपछिको,
76 भनेको त 2074 साल माघको 7 गतेपछि आउने चाहिँ र प्रतिनिधि सभाका लागि हो, त्यसलाई छुनै परेन।
त्यसलाई छुनै परेन। अनि 298 चाहिँ अहिलेका लागि हो।
298 अहिलेका लागि हो।
तपाईँले भनेको चाहिँ
298 मैले भने होइन, संविधान पढ्नुहोस् न, तपाईँको अगाडि संविधान छ, मैले भने भन्न मिल्छ?
त्यही त ठिक छ।
संविधानले भने कुरा
13ले के भनिदियो भने एउटै प्रधानमन्त्री उप 6 महिनामा एकपटक भन्दा ल्याउन पाइन्न भन्नुको अर्थ अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ, प्रधानमन्त्री परिवर्तन गर्न पाइन्छ।
बढी चाहिँ ल्याउन पाइन्न भन्यो, त्यस होइन, परिवर्तन गर्न पाइन्छ। त्यसैले त त्यसलाई भन्यो नि।
ओके।
त्यसैले 10मा तपाईँलाई फेरि 10मा फेरि पल्टाएर लिएर आउँछु, 10मा चाहिँ र अर्को मन्त्री परिषद नभएसम्म तिमी काम गर भन्यो, भनेपछि अर्को मन्त्री परिषद चाहिँदैन भनेर लेखेको छ संविधानमा।
केपी ओलीलाई सल्लाह सुझाव दिनेले चाहिँ कुन संविधान पढे थाहा भएन हैन। उनीहरूले चाहिँ नयाँ सरकार, त्यही त नयाँ सरकार गठन हुने व्यवस्था छैन भनिदिए।
होइन, मैले त नेपालको संविधान पढेको छु होइन। त्यो भयो भने त्यो तपाईँलाई 10 भने नि, देहाय 10 को कुरा गरेँ नि, त्यो देहाय 10 को कुरा गरेँ, देहाय 6 13 को कुरा गरेँ।
यो दुईटाले सरकार गठन हुन सक्छ भन्ने कुरो बोल्यो,
अब त्यो होइन त्यो त सक्छ के सक्ने नै हो नि त्यो।
तर लेख्न चाहिँ लेखिएन छ हैन।
त्यसलाई होइन, लेख्न किन लेख्न त किन लेख्नु पर्यो?
त्यति बेला सुझाव दिने त तपाईँहरू नै हो
त्यो चाहिँ अर्को
होइन। 76मा चाहिँ यसै यसरी सरकार बन्छ भनेर लेख्ने होइन। अनि तपाईँ चाहिँ नि 298मा पनि अलिअलि चुक्यो कि क्या हो कुरा?
होइन, चुकिया छैन। मैले त तपाईँलाई भने नि, यो देहाय 10 13मा केही कुरा नलेख्या भए पनि एउटा प्रधानमन्त्री पदमुक्त भइसकेपछि त्यो देशमा चाहिँ मन्त्री परिषद बिना चाहिँ रहन्छ देश भन्ने कुराको संविधानले कल्पना गर्दैन। संविधानमा लेख्या छैन, एप्लाइड हुन्छ, त्यहाँ सरकार बन्छ।
सरकार बन्छ, सरकार बन्छ, सरकार बन्नलाई राष्ट्रपतिले आह्वान गर्न पर्यो होइन
र यो अवस्थामा त म त अझै पनि क्लियर के छु भने पदमुक्त भइसकेपछि सभामुखले अब पदमुक्त मान्छे भयो, अर्को मन्त्रीमण्डल गठन गर तिमी भनेर भन्ने सभामुखले चाहिँ र त्यसमा जो दलले चाहिँ सभामुख राष्ट्रपतिले त चाहिँ सभामुखले त पदमुक्त भए भनेर चिठी लेखिदिने हो राष्ट्रपतिलाई जानकारी दिने।
भनेर सभामुखले राष्ट्रपतिलाई सूचना दिने कि सभामुखले गर्ने? राष्ट्रपतिले जानकारी दिने, राष्ट्रपतिले प्रारम्भ गर्न पर्यो,
अब राष्ट्रपतिले प्रारम्भ गर्ने भन्दा नि यहाँ त सभामुखले प्रारम्भ गरे नि हुन्छ। राष्ट्रपति कहाँ किन पुगिरहनु पर्यो?
राष्ट्रपतिले जानकारी नदिने।
अब ऊ
तर सरकार गठन सम्बन्धी व्यवस्था त राष्ट्रपतिले नै गर्ने भन्ने छ नि त।
होइन, कहाँ छ त्यो 298मा कहीँ लेखा छ? 98 लेखा छ?
276मा लेखा छ नि,
होइन, 76 त त्यो प्रतिनिधि सभाको जो 2074 साल माघ 8 गतेपछि आउने प्रतिनिधि सभालाई भनेको थियो।
भनेको तपाईँले राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गर्नु पर्दैन,
पर्दैन। 298 भित्र सरकार गठन गर्ने, राष्ट्रपतिलाई जानकारी दिने।
सभामुखलाई त्यो अधिकार छ।
ल सभामुखलाई किन अधिकार छैन? पदमुक्त भएको उहाँले नै चाहिँ जानकारी दिनुपर्छ। एउटा प्रधानमन्त्री चाहिँ गइसक्यो, अब त्यहाँ सरकार छैन भने सरकार गठन गरेर हाउसले सरकार दिनु परेन?
तर अहिलेसम्मको प्र्याक्टिस त राष्ट्रपतिले नै आह्वान गर्ने थियो।
होइन, त्यो चाहिँ बेग्लै परिस्थिति थियो, यो पहिले
राष्ट्रपति एमालेबाट निर्वाचित भएर परिस्थिति परिवर्तन भयो।
होइन परिवर्तन मैले त संविधान, मैले तपाईँलाई संविधानको होइन त्यहाँ होइन, त्यो चाहिँ 298 मा छ कि छैन व्यवस्था?
तर संविधानमा सभामुखले गर्ने या प्रधानमन्त्रीले गर्ने लेखा, सभामुखले गर्ने लेखा छैन।
राष्ट्रपतिले 298 मा मन्त्री परिषद गठन गर्ने, मन्त्री दिने भनेको त्यो यहाँ हामीले एउटा कुराको कन्फ्युज हुनु हुँदैन। तपाईँको मन्त्री परिषद चाहिँ फेल हुने, संसद फेल हुने भने छुट्टै हो। संसदले मन्त्री परिषद दिन सकेन भने संसद फेल हुन्छ, मन्त्री परिषद भने यस्तो अवस्थामा फेल हुन्छ। भनिसकेपछि अब त्यो संसदले एउटा मन्त्री परिषद फेल भइसक्यो, पदमुक्त भइसक्यो, अर्को चाहिँ त्यो सभाले दिनु परेको परेन अर्को मन्त्री परिषद किन लेखिरहनु पर्यो?
राष्ट्रपतिले आह्वान गर्नुपर्छ भन्ने चाहिँ यो धारामा काहीँ पनि लेखा छैन।
लेखा छैन, कहाँ लेखा छ भने सभामुखले होइन दिन, सभामुखले नै गर्ने हो।
ओके, सभामुखले गरे पनि भयो। तर सभामुखको सन्दर्भमा पनि अहिले कुरा उठेको छ नि, सभामुखले खास गरी राष्ट्र ऋण उठाउने विधेयकदेखि लिएर तपाईँ चाहिँ आर्थिक विधेयकसम्म चाहिँ नियमित एउटा सूचीमा चढिसकेको विधेयक सरकारको जानकारी बिनै हटाइदिएर संसद स्थगित गरेर एकैचोटि अविश्वासको प्रस्तावमा छलफलमा लैजानुभयो, सभामुख अब दलको सदस्य बन्नुभयो भन्ने आरोप छ नि।
होइन, त्यसमा त यस्तो छ, दलको भन्ने कुरा त उहाँको आफ्नो व्यक्तिगत कुराहरू, आफ्ना होइन संविधानकै कुरा आफ्नो मनमा त्यो तपाईँको चाहिँ र अब मान्छेको नाउँमा जो मन्त्री परिषद छ त्यसका नाउँमा अविश्वास आइसक्यो, अविश्वास त्यहाँ दर्ता भइसक्यो, अनि त्यही मान्छेले लिएर आएको विधेयकहरू पारित गर्दै जाने, त्यसको उत्तरदायित्व कसले लिने?
होइन, फेरि संविधानको कुरा गरौँ न त, संविधानको सभामुखले त्यसो गर्न मिल्थ्यो कि मिल्दैन थियो?
त्यो विधेयकलाई कार्यान्वयन गर्ने कुरामा उत्तरदायित्व कसले लिने?
तर त्यो नियमित कार्यसूचीमा चढेको विषय अहिलेसम्मको प्र्याक्टिसका हिसाबले चाहिँ सरकारको हुन्छ नि त, संसदलाई बिजनेस त सरकारले दिने हो।
उत्तरदायित्व
अनि सरकारसँग एक चरण पनि छलफल नगरिकन सभामुखले सो विवेकीय अधिकार प्रयोग गर्न मिल्छ?
हो त्यसमा चाहिँ र उहाँले कतिखेर गर्नु पर्दैन थियो, त्यहाँ चाहिँ कार्यसूचीबाट हटाउन उहाँले सक्नुहुन्न थियो भन्दाखेरि मन्त्री परिषद बसिराखेको भए। अब मन्त्री परिषदमाथि नै मान्छेको विश्वास छैन, त्यही हाउसले विश्वास छैन भनेको छ, अनि त्यही हाउसमा उसले विधेयक पारित गर्दै लैजाने, त्यसको उत्तरदायित्व कसले लिने? उत्तरदायित्व विहीन त गर्न भएन होइन।
तर त्यो सरकारलाई सोध्नु पर्थ्यो कि पर्दैन थियो उहाँले?
सरकारले किन सोध्नु पर्ने? सरकार उप त अविश्वास छ भनेर त्यही हाउसमा दर्तै भइसक्यो त। त्यो दर्ता नहुँदाको अवस्थामा भए सरकारलाई पनि सोध्नुपर्छ, तपाईँको सभामुखले कार्यसूचीमा रहेको फाल्न पनि सक्नुहुन्न, त्यो सक्नुभयो गर्नुभयो भने त उहाँले आफ्नो क्षेत्राधिकार नागेको हुन्छ नि त। तर यहाँ चाहिँ उहाँले
सभामुख अहिलेसम्म न्युट्रल भूमिकामै हुनुहुन्छ।
हो त्यसैले चाहिँ उहाँले चाहिँ यदि चाहिँ त्यो विधेयकलाई अगाडि बढाइदिएको भए ठ्याक्कै के हुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ त्यो संविधानको विपरीत काम गरे हुन्थ्यो, क्षेत्राधिकार नागेको हुन्थ्यो, अविश्वास भइराखेका मान्छेबाट चाहिँ काम गरेर आउने भन्न सक्थ्यो नि त।
अच्छा, एउटा कुरा उठेको छ नि प्रेमबहादुरजी, सरकार नयाँ सरकार गठन सम्बन्धी व्यवस्थै छैन संविधानमा भन्ने मान्छेहरूलाई हिजो तपाईँहरू नै भएको कार्यक्रममा केही कानुनविदहरूले संसद नियमावलीको 49(1) मा चाहिँ नयाँ सरकार गठन सम्बन्धी व्यवस्था त्यहाँ छ भनेर भनेको सुनियो, त्यसको व्यवस्था के हो?
होइन, त्यसको व्यवस्था भनेको त जस्तो त्यही 298 को देहाय 10 मा जे कुरा लेखेको छ त्यसलाई त्यहाँ 10ले संविधानमा लेख्ने कुरा भएन, त्यो नियमावलीमा चाहिँ डिटेल लेखा मात्रै हो, संविधानको विरुद्ध त्यो लेखिया छैन। त्यो संविधानभित्र रहेर त्यही 10लाई चाहिँ इलाबोरेट गरेर सबैले बुझ्ने भाषामा लेखा मात्रै हो। त्यसले गर्दा त्यो संविधानमा 10मा जे कुरा लेखेको छ त्यसैले पर्याप्त छ
भनेको नयाँ सरकार गठनका लागि व्यवस्था छैन भन्ने कुरा चाहिँ त्यस्तो होइन।
भन्ने कुरा त मैले होइन, त्यो त मैले तपाईँलाई होइन भनेको संविधानको धारा भने है, फेरि मैले तपाईँको मेरो मनमा लागेको कुरा भने होइन।
अब प्रधानमन्त्री केपी ओलीले के गर्नुपर्छ?
अब केपी ओलीले तपाईँको अविश्वासको प्रस्ताव जुन दिन दर्ता भएको थियो, यदि लोकतन्त्रवादी हो, गणतन्त्रवादी हो र यो चाहिँ र जहिले पनि चाहिँ जनताको भलाइमा काम गर्ने भए उहाँलाई दुईवटा अप्सन, एउटा तत्काल राजीनामा दिने, होइन दिनु भएन।
त्यो त उहाँले दिनु भएन,
अब उहाँले चाहिँ यदि त्यो राजीनामा नदिनु भोट अफ कन्फिडेन्स, जस्तो अहिले संविधान बमोजिम चल्छु भने मान्छेले अब अविश्वासको प्रस्ताव छ, तँसँग हाम्रो विश्वास छैन भनेको छ, ल विश्वास छ कि छैन मेरो हेर त भनेर टेस्ट गर्नु पर्थ्यो। उहाँलाई दुईवटाभन्दा तिनवटा विश्वासको मत लिन जानु पर्थ्यो, विश्वासको मत ल्यायो कन्टिन्यू गर।
उहाँ विश्वासको मत लिन जानु पर्थ्यो होइन?
अब तपाईँको फेरि हेर्नु न, अब बेलायतको जननी भन्छन् होइन यसलाई पनि, अब बेलायतमा चाहिँ डेभिड क्यामेरोनले अहिले राजीनामा दिनु पर्थ्यो, उहाँले संसदको चुनाव हारे होइन,
एउटै कारण थियो उहाँ ब्रेक्जिटको विपक्षमा हुनुहुन्थ्यो,
होइन, त्यही त उहाँको बोली चाहिँ जो पुगेन भनौँ न, उहाँले जे कुरा भन्नुभएको थियो त्यो कुरा पुगेन। तर उहाँले राजीनामा दिनुपर्ने को संवैधानिक त थिएन नि, उहाँको पटक्कै थिएन।
थिएन।
संसदको चुनाव हार्नु भएको थिएन, दलको नेताबाट हार्नु भएको थिएन, त्यो पनि गर्नुभयो नि।
त्यो
त्यस्तो देखाउनु पर्यो नि,
त तपाईँले नेपाली राजनीतिमा आजसम्मको दिनमा बिरलै देखिने चिज खोज्नु भएको, त्यस्तो त के पाइन्थ्यो र? मैले भनेको नैतिकता।
होइन? त्यस होइन, नैतिकता भनेको अब केपी ओलीजीले त्यहाँभन्दा दुईवटा बाटो के थियो त भन्नु त? एउटा तत्काल राजीनामा दिने, मेरो विश्वास छैन भन्यो, तिमीहरूसँग किन बस्ने भने, होइन भनेदेखि उहाँलाई चाहिँ जबरजस्ती गरेर चाहिँ म बस्छु भन्यो भने भोट अफ कन्फिडेन्स लिन जानुपर्छ
उहाँले अविश्वासको प्रस्ताव सामना गर्दा संसदबाट सबै प्रश्नको म जवाब दिन्छु भन्नुभएको छ।
होइन। जवाफ दिने त उहाँको चाहिँ उखान टुक्का त हामीले सधैँभरि सुने, उहाँको प्रधानमन्त्री भएदेखि उखान टुक्काभन्दा बाहेक हामीले के सुनेका छौँ र? उहाँले जवाफ त दिइहाल्नु होला नि, होइन र? उहाँले चाहिँ जवाफ दिने भनेको भोट अफ कन्फिडेन्समै जानु पर्थ्यो उहाँ। अब जवाफ अरू कुरा दिएर हुँदैन।
भोट अफ कन्फिडेन्टमा जानु पनि भोट अफ नन कन्फिडेन्टमा जानुभयो।
नन कन्फिडेन्समा त गइसकेपछि यो बखाडा गरिरहनु भएको छ, त्यस्तो बखाडा गर्नुहुन्छ। अब देशको प्रधानमन्त्री रे लोकतन्त्रवादी रे गणतन्त्रवादी रे त्यस्तो काम हुन्छ
होइन, उहाँमा विश्वास छ कि दलहरूले अविश्वासको प्रस्ताव फेल गर्छन् भन्ने।
होइन? दलहरूले चाहिँ अविश्वासको प्रस्ताव फेल गर्छ भने उहाँले विश्वास लिनु पर्दैन। अविश्वास त मान्छेको आइसक्यो त, त्यस्तो पनि लोकतन्त्रवादी हुन्छ भने।
अब नयाँ सरकार गठन हुन्छ
नयाँ सरकार त गठन हुने नै भयो नि, संविधानले मानेको छ, संविधानले पाउने र सरकार गठन भनेको छ, संविधान गठन भइहाल्छ। त्यसले गर्दा 200 त तपाईँ हामीले त फेरि ताजै छौँ नि।
298 अनुसार
म त फेरि हेर्नु 36 सालको जन्म सङ्ग्रहमा पनि भाग लिएर थुना परेका मान्छे, 42 सालको सत्याग्रहमा थुना बसेका मान्छे, 46 सालको चाहिँ तपाईँको त मिडियामा तपाईँ गोर्खापत्रदेखि लिएर लिड गरेको तपाईँले सारा फोटो तपाईँका अगाडि छ।
छ
अब 62-63मा त गोली लागेर मोडल हस्पिटलमा जेल बसेकै मान्छे, त्यति नै उपचार बसेकै मान्छे, र त्यसपछि चाहिँ तपाईँको माओवादीले 7 दिन आम हडताल गर्दा त्यत्रो बृहत शान्ति सभा गरेर देशलाई चाहिँ निकास दिएको मान्छे होइन।
उपचारलाई बसेका मान्छे,
म त सङ्घर्षै सङ्घर्षमा आइरहेका मान्छे, तपाईँको यहाँ त धेरै प्रचार गर्ने मान्छे भएर मात्रै तपाईँलाई भने नि होइन।
अनि त्यसले पनि पुरस्कार पाउनुभयो नि त, बारको अध्यक्ष हुनुभयो।
होइन होइन, बारको अध्यक्ष त तपाईँले जस्तै साथीले चाहिँ गरेको मिडिया साथीले मूल्याङ्कन त गरिरहन्छन् नि। जस्तो मैले तपाईँले अहिले मलाई किन बोलाउनु भयो भन्दाखेरि मूल्याङ्कन तपाईँको पनि रहेछ होइन, कुरा त्यतिले मात्रै हो। तर केपी ओलीको जस्तो व्यवहार त मबाट हुँदैन है त्यो। त्यसले गर्दा यो गणतन्त्रमा आइसकेपछि पनि त्यस्तो व्यवहार गर्नु हुँदैन।
उहाँले राजीनामा दिएको भए
होइन, राजीनामा दिनै पर्छ भन्ने होइन, राजीनामा छैन भने विश्वासको मत चाहिँ लिनु पर्थ्यो उहाँले।
तर त्यो दुइटै काम गर्नु भएन उहाँले।
त्यो उहाँले दुइटै काम गर्नु भएन। अब चाहिँ अनेरा सोबी र युवा सङ्घलाई चाहिँ उचालेर नाराबाजी गरेर रत्न पार्क र चाहिँ भ्रिकुटी मनाउ गरेर चाहिँ काहीँ सत्ता टिकाउनु हुन्छ?
युवा सङ्घका पदाधिकारी, अनुराग सेवीका पदाधिकारी स्वतन्त्र युवा भएछन् अहिले।
अहिले उहाँहरूको दृष्टिकोणमा त्यस्तै भएछन्।
केपी ओलीमा एउटा विश्वास छ भन्छन् मान्छेहरू। अहिले तपाईँ जो संविधानको धारा धारा उपधारा दफा जो पढ्दै हुनुहुन्छ नि, त्यही अनुसार म राष्ट्रपतिलाई प्रयोग गर्छु, राष्ट्रपतिले रोक्नुहुन्छ, राष्ट्रपतिले कुन धारा अनुसार सरकार गठनलाई आह्वान गर्ने, त्यसो भए पछाडि यो माघ 7 सम्म जान्छ 74 सालसम्म भन्ने विश्वास छ उहाँसँग भन्ने आउँछ बाहिर।
होइन, बाहिर आएको होला। अब राष्ट्रपति चाहिँ त अब हामीले देख्दाखेरि त नेपालको राष्ट्रपति हो होइन। नेपालको राष्ट्रपति भनेपछि नेपालको राष्ट्रपतिले नेपालकै संविधान पढाए हुन्छ।
तर तपाईँले ट्विस्ट गरिदिनु भएछ नि विषय, सभामुखलाई उकास दिनुभएछ नि राष्ट्रपतिका जानै पर्दैन भनेर।
अब होइन, तपाईँको मैले भने नि, मैले त संविधानको धारा पढेको छु तपाईँलाई। धारा त्यो संविधानले चाहिँ राष्ट्रपति जहाँ भन्ने हो।
धारा 76ले सरकार बनाउँदा चाहिँ राष्ट्रपति अनिवार्य हुने, धारा 298 को नबोलेको चाहिँ विषयमा चाहिँ राष्ट्रपति अनिवार्य नहुने, यस्तो दोहोरो मापदण्ड प्रयोग गर्न मिल्छ त?
ल त तपाईँको चाहिँ 276को त कुरै नगर्नु न। 74 साल माघ 8 गते पछि आउने प्रतिनिधि सभालाई लेखेको संविधानले यो चाहिँ 298मा तान्न मिल्छ भने
298 सभामुख पनि लेखेका छैन, राष्ट्रपति पनि लेखेका छैन।
होइन। सभामुख लेखेका छैन त मन्त्री परिषद पदमुक्त भइसकेपछि हाउसले मन्त्री परिषद दिनु पऱ्यो परेन?
तर हाउसको अधिवेशन बोलाउने या त्यसको अन्त्य गर्ने काम राष्ट्रपतिले गर्नुहुन्छ।
हाउसले दिनु, हाउस त चलिराखेको छ त। हाउस चाहिँ बोलाउने भए एउटा परिस्थिति हुन्थ्यो, यहाँ त हाउस त चलिराखेको छ त।
सभामुखलाई उकास दिनुभयो होइन तपाईँहरूले?
होइन, उकास्या होइन, संविधानले चाहिँ दिएको बाटो हामीले यो संविधानमा लेखेको कुरा त मैले भने नि तपाईँलाई शब्द भनिदिएको छु मैले, 8मा मुक्त हुन्छ
सभामुखको काम कर्तव्य र अधिकारमा उहाँले चाहिँ सरकारको निर्वाचन गराउने भनेर त लेखेका छैन।
होइन। त्यो त किन लेख्नु पर्यो र? एउटा मन्त्री परिषद चाहिँ मुक्त हुन्छ होइन, त्यो सबैलाई कसैलाई पनि पर्दैन।
काङ्ग्रेस र माओवादीले भएर लेख्न नपर्ने?
यो चाहिँ संविधानको धाराले पदमुक्त एउटा सरकार जान्छ, हाउसले सरकार दिनुपर्छ। हाउसले सरकार नदिकन बस्यो भने त हाउसै फेल हुन्छ।
राष्ट्रपतिको भरमा राजीनामा नदिई बसेको भए त्यो पनि स्वैर कल्पना मात्रै हुने भयो।
श्वेत कल्पना त्यस्तो गर्नै हुँदैन थियो। मेरो त भनाइ के भने त्यस्तो कल्पना गर्नुहुन्न। मैले भने राष्ट्रपति भने नेपालको राष्ट्रपति हो, यो केपी ओलीको अथवा चाहिँ मन्त्री परिषदको राष्ट्रपति होइन, नेपालको राष्ट्रपति
उहाँहरूसँग एउटा उदाहरण छ नि त, माधव नेपालको पालामा झन्डै 10 महिना काम चलाउ सरकार चलाएको चाहिँ उहाँहरूसँग एउटा उदाहरण छ। फेरि पनि सरकार पदमुक्त चाहिँ हुने, तर त्यही अहिले हामीले भने जस्तो तपाईँ 10ले गर्दाखेरिमा काम चलाउ सरकारै गइरहने, त्यस्तो
होइन। त्यो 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 चाहिँ तपाईँको त्यो चाहिँ एउटा कुरामा हुनसक्छ। त्यो चाहिँ 10 बमोजिमको मन्त्री परिषद चाहिँ र हाउसले दिन सकेन भने काम चलाउ गइरहन सक्छ। तर हाउस
कुन धाराले दिने भनेर चाहिँ त्यहीँनिर खोचे थाप्ने होला।
होइन, त्यो चाहिँ धारा किनभने 10मा चाहिँ मन्त्री परिषद दिनुपर्छ, अर्को मन्त्री परिषद आउँछ, अर्को मन्त्री परिषदसम्म नआएसम्म तिमीले काम चलाऊ भनेर लेखिसकेपछि अब तिमीले चलाइरहौ भने हो र अर्को मन्त्री परिषद दिन्छ हाउसले।
तर यत्रो तपाईँ पेजको 187 पेजको संविधान लेख्दा, यत्रो धेरै लेख्दा त्यति चिज थपिदिएको भए चाहिँ हुन त हामी यो किन उखान बनाए थाहा छैन, सुनमा गन्ध पनि हुँदैन सुगन्ध पनि हुँदैन, तर त्यही उखान मान्ने हो भने सुनमा सुगन्ध हुन्थ्यो होला।
होइन, त्यो लेख्नु पर्दैन। त्यो संविधानमा त्यो सबै कुरा चाहिँ र नागरिकता फलानुलाई दिने, फलानु जन्मियो भने फलानुलाई दिनुपर्छ। अब हाउसमा चाहिँ एउटा मन्त्री परिषद पदमुक्त भइसकेपछि फेरि अर्को मन्त्री परिषदमा चाहिँ र केपी ओलीले राजीनामा दिनुपर्छ, त्यसपछि राष्ट्रपति कहाँ जानुपर्छ, केपी ओलीले नभनिकन केही पनि हुँदैन भनेर लेख्नुपर्छ र भने त्यो संविधानलाई चाहिँ र कुनै अप्ठ्यारो छैन।
सरकार गठनलाई कोही अप्ठ्यारो छैन,
संविधानले मैले भने धारा र उपधारा मैले भने, त्यसमा रहेको शब्द तपाईँलाई प्रयोग गरेँ। त संसद चाहिँ र जीवित रहेको अवस्थामा, अब जीवितै छैन संविधान संसद भन्ने भए त एउटा अर्थ होला।
संसद त जीवित छ नि, हामीले देखेकै छौँ नि।
जो संसद जीवित छ, संसदले आफ्नो वर्क गर्नुपर्छ। संसद भनेकै मन्त्री परिषद दिनका लागि संसदको उत्पन्न भएको। अब त्यो संसदले चाहिँ अर्को मन्त्री परिषद दिन्छ, त्यसमा कहीँ बाधा विरोध संविधानले छैन।
फेरि पनि मेरो मनमा आएको प्रश्न चाहिँ यति सपाट छ संविधानको व्याख्या भने यही संविधानमा उभिएर आफूलाई स्वतन्त्र भन्नेहरू, आफूलाई संविधानविद भन्नेहरू, संवैधानिक कानुनको ज्ञाता भन्नेहरूले किन यस्तो अपव्याख्या गरेका?
होइन, अपव्याख्या त त्यो चाहिँ मैले तपाईँलाई शब्द भने होइन। अब मैले भन्ने भनेको त्यो संविधानको धारामा के कुरा लेखेको छ, शब्दको प्रयोग गर्ने हो। अब उहाँहरूले चाहिँ आफ्नो इन्टरभ्यू या फेरि तपाईँलाई एउटा कुरा चाहिँ म निवेदन गरिहालौँ, वकिलहरू हार्ने मुद्दामा भए पनि बहस गर्न जान्छन् नि, होइन?
पैसा आउँछ हैन?
त्यो आफ्नो पेसा चलाउनका लागि मुद्दा हार्छ भन्ने कुरा पहिले नै जानकारी छ, जानकारी भए पनि मुद्दा त बहस त गर्न जाने, प्रतिनिधित्व गर्ने हुन्छ नि, त्यस्तो मात्रै हो।
तपाईँ पनि वकिल नै हो।
होइन, म वकिल हुँदाखेरि चाहिँ मैले त अहिले चाहिँ म वकिल होइन, म संविधान चाहिँ पढेको मान्छे, संविधान जानेको मान्छे, संविधानमा के लेखेको छ त्यो कुरा भन्न आएको मान्छे
अहिले केपी ओलीलाई सुझाव दिन्छ संविधान नजानेका मान्छे।
होइन। त्यो चाहिँ मुद्दा बहस गर्न जाने, हार्दाखेरि नि बहस गर्न जान्छन् नि, त्यस्तो होला भन्ने लाग्छ मलाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
प्रेमबहादुर खड्का आज हामीसँग हुनुहुन्थ्यो, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँ सहितका अधिवक्ताहरूले, कानुनविदहरूले प्रचण्ड र शेरबहादुर देउवालाई सरकार गठनलाई कुनै अप्ठ्यारो नभएको र अगाडि बढ्न सुझाव दिनुभएको छ संवैधानिक रूपमा। यही संवाद आजका लागि यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।